त्यो माथि देखिएको सेतो बादलसँगै निलो आकाश र यो हो घर जाने बाटो। असारको महिना, पानी धेरै परेकोले होला जताततै हरियाली देखिन्छ। यो बेलामा वरिपरि ग्रिनरीहरूले प्रकृतिको मनमोहक दृश्यले मनै लोभ्याउँछ। काठमाडौँबाट आदमघाटसम्मको भिडियो त मैले तपाईँहरूलाई हिजोको भिडियोमा प्रस्तुत गरेँ। आदमघाटबाट मासतिरको दृश्य आज म खिचेर लाँदैछु तपाईँहरूलाई मेरो गाउँसम्म। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहुन्छ होला भन्ने आशा गरेको छु। आदमघाटबाट 2 किलोमिटर जति माथि आइसकेँ म। मकैहरू पनि लगभग हुर्किन थालिसक्यो। वारिपारी जता हेरे पनि हरियाली। त्रिशुली नदीलाई दाहिने पारेर त्रिशुली नदीको बायाँ किनारैतर्फको बाटो अगाडि जान्छ हाम्रो घर जाने बाटो। यो बाटो भर्खरै पिच भएको हो। पहिले यो बाटोको अवस्था निकै नै नाजुक थियो। हिउँदमा धुलोले हिँड्न सकिँदैन थियो भने बर्खा लागेपछि खाल्टो र हिलोले गर्दा हिँड्न नसकिने स्थिति थियो। अहिले लगभग 1 महिना 2 महिना अगाडि मात्रै पिच भएकोले होला बाटो राम्रै छ समग्रमा। यो बाटो यहाँबाट लगभग अब 5 किलोमिटर अगाडि जति पिच भएको छ। त्यसपछि भने बाटोको हालत उही नै छ। यो बाटो तपाईँहरू सिधै जानुभयो भने मकवानपुरको मनहरी निस्किन सक्नुहुन्छ र त्यहाँसम्म चाहिँ म कहिले पुग्छु थाहा छैन। यदि पुगेँ भने मैले तपाईँहरूलाई यो बाटोको सम्पूर्ण दृश्यहरू देखाउने नै छु। लगायत यो बाटोबाट मासतिर पर्ने कैलाश पर्वत लगायत ब्रुम्दी पनि निकै नै रमणीय स्थान हो। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने मेरो युट्युब च्यानलमा गएर त्यो भिडियो चेक गर्न सक्नुहुन्छ। मैले धेरै अगाडि त्यहाँको भिडियो बनाएर हालेको थिएँ। अहिलेको रिसेन्ट अवस्था चाहिँ कस्तो छ त्यता थाहा छैन। एक दिन पुगेँ भने पक्कै पनि उक्त ठाउँको भिडियो बनाएर हाल्ने नै छु मैले। पहिला आदमघाटबाट घर जानलाई निकै टाइम लागे पनि अहिले लगभग 10 देखि 12 मिनटमा मजाले घर पुग्न सकिन्छ। दिउँसोको मजाले घाम चर्किएको अवस्था छ यो। त्यसैले पनि काठमाडौँमा भन्दा यता चाहिँ निकै गर्मी छ। यहाँबाट घर गएर अलिकति काम छ र बेलुका म गाउँको भिडियो खिच्नको लागि माथि जान्छु, तर समयले साथ दिएसम्म। र तपाईँहरू यो बाटो बनेपछि को को आउनु भएको छ यतातिर? मेरो गाउँको सम्पूर्ण साथीहरूलाई प्रश्न, यो बाटो बनेपछि तपाईँहरू एकचोटि हिँड्नुभयो कि हिँड्नु भएन? तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
हस्त साथीहरू, आजको भिडियोमा यति नै। आजको भिडियोमा मैले मेरो गाउँ जाने बाटो तथा मेरो गाउँलाई समेटेर प्रस्तुत गरेको थिएँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अर्को भिडियो नआउन्जेलसम्मको लागि यो भिडियोबाट म बिदा हुन्छु। Thank you so much सबैजनालाई।